अब यस नाटकको मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यहाँ अभिनेताहरूको भ्रम सिर्जना गर्ने कला र मानिसहरूको दोहोरो चरित्र जस्ता मूल भावहरू भेटाउँछौँ। साथै यस नाटकमा जलन, धोका र सम्बन्धको जटिलता जस्ता मानवीय भावनाहरूलाई पनि प्रस्तुत गरिएको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस नाटकमा मूल पात्रहरूको रूपमा तीनजनालाई भेटाउँछौँ। नम्बर फर्स्ट, फेमस एक्ट्रेस अर्थात् सारा। सारा एकजना अत्यन्तै सुन्दर र चतुर हङ्गेरीकी प्रसिद्ध अभिनेत्री हुन्। यहाँ यस नाटकमा उहाँले आफ्नो चतुराई र अभिनयको मद्दतले एउटा सोझी गृहिणी अर्नेस्ट यङ ओमेनलाई धोका दिएकी छिन्। नम्बर दोस्रो, Ernest Young Woman. Ernest Young Woman एकजना गृहिणी हुन् जुन निकै सोझी र स्ट्रेट फरवर्ड छिन्। उनी अल्फ्रेड नामक व्यक्तिको श्रीमती हुन् जुन आफ्नो श्रीमानको प्रेम अभिनेत्रीसँग भएको ठान्छिन् र आफ्नो श्रीमानलाई फिर्ता माग्न भनी अभिनेत्री कहाँ पुग्छिन्। तेस्रो, अल्फ्रेड। अल्फ्रेड एकजना चलाख वकिल साथै अर्नेस्ट यङ वुमनका श्रीमान हुन्। यस नाटकमा हामीहरू अल्फ्रेडलाई नाटकको अन्त्यमा मात्र देख्छौँ, तर कथाको म्याटर अफ डिस्कसनका रूपमा अल्फ्रेड नै रहेका छन्।